सागर डिस्टिलरीले लगातार 14 दिनसम्म सर्किट हानेर फाइनली 1200 रुपियाँ क्रस गरेको छ र यो चाहिँ एचडिएलको मूल्यलाई पनि यसले बिट गर्न सफल भएको छ। सम्पूर्ण लगानीकर्ताहरू जसले यसको सेयर चाहिँ होल्ड गरेर राख्नुभयो उहाँहरू सबैलाई हामी बधाई दिन चाहन्छौँ। र 1200 क्रस गरिसकेपछि चाहिँ यसको मूल्य कति पुग्ला त, त्यो सबैको मनमा चाहिँ अहिले आएको प्रश्न हुनसक्छ। र खासै अब हामीले भोल्युम वाइज एनालाइसिस गर्दाखेरि चाहिँ डेली भोल्युम हेर्दाखेरि चाहिँ 14 दिनमा खासै त्यस्तो धेरै भोल्युम आएको देखिँदैन त। यो अनुसार चाहिँ हामीले भन्न सक्छौँ कि यसको फुल होल्डिङ रहेको छ, सबैले होल्ड स्ट्रङली रूपमा गरिरहनु भएको छ। र टोटल चाहिँ अहिलेसम्ममा 10,690 किता मात्रै कारोबार भएको छ। हामीले हेर्न सक्छौँ स्क्रिनमा 13 दिनसम्म चाहिँ कति कति भोल्युम आयो र कति कति प्राइस पुग्यो भनेर एभ्री डे सर्किट लागेको छ। र आज 13औँ दिनसम्म आइपुग्दाखेरि, आज 14औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ यसको मूल्य चाहिँ हाम्रो 1212 रुपियाँ पुगेको छ र एचडिएललाई चाहिँ यसले उछिन्न सफल भएको छ। र भोल्युम नआएको कन्डिसनमा चाहिँ यसले अब आगामी दिनमा चाहिँ एकदमै धेरै हाई प्राइस 2000 भन्दा माथि सोझै जाने देखिन्छ। र अहिले चाहिँ हेर्नु पर्दाखेरि चाहिँ 0.7% मात्र यसको कारोबार भएको छ, 99.3% चाहिँ अझै पनि कारोबार हुनु बाँकी छ है त। यो हिसाबमा नै हेर्दाखेरि चाहिँ यसको मूल्य एकदमै माथि जाने देखिन्छ अहिलेको कन्डिसनमा। र भोल्युम पनि नआएको कन्डिसनमा चाहिँ सागर डिस्टिलरीले एकदम नयाँ उचाइ, नयाँ मूल्य र यसले रेकर्ड राख्ने चाहिँ हामीले यहाँबाट चाहिँ सिधै आकलन गर्न सक्छौँ। र जसले होल्ड गरिरहनु भएको छ अब स्ट्रङली होल्ड गर्दै गर्नुहोला। र यदि आइपिओ बेच्न चाहनुहुन्छ भने, कुनै पनि आइपिओ बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन दिनसम्म चाहिँ बढ्छ त्यसलाई बढ्न दिनुपर्छ र जुन दिन चाहिँ रेड क्यान्डल अथवा जुन दिन चाहिँ प्राइस घट्छ त्यही दिनमा बेच्नु होला। यो चाहिँ सबसे बेस्ट आइडिया हुन्छ आइपिओ बेच्नको लागि। यस्तै यस्तै नयाँ आइपिओहरूको एनालाइसिसको भिडियोलाई हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।